स्वागत छ। यो भिडियो ब्लग सुदूरपश्चिम प्रदेशको कैलाली जिल्लाको धनगढी उपमहानगरपालिका अन्तर्गत पर्ने यो शिवनगर चौकदेखि जाई गाउँ जुन वडा नम्बर 5 मा रहेको छ, धनगढी उपमहानगरपालिका वडा नम्बर 5 अन्तर्गत जाई गाउँ रहेको छ नि, त्यो गाउँ हुँदै विभिन्न ठाउँ हुँदै यो कार सिक्ने क्रममा यो रेकर्ड गरिएको भिडियो हो, यहाँ देख्न सक्नुहुन्छ। र यस भिडियोमा हजुरहरूले यहाँका रोड घरहरू देख्न सक्नुहुन्छ। र साथै मलाई धेरै नै राम्रो लाग्यो। र साथै हजुरहरूलाई यो भिडियो हेरेर कस्तो लाग्यो कमेन्ट बक्समा अवश्य लेख्नुहोला। हजुरहरूलाई भिडियो मन परेमा लाइक र सेयर अवश्य गरिदिनुहोला। यहाँ देख्न सक्नुहुन्छ यो भिडियो आफ्नै मोबाइलले रेकर्ड गरिएको छ र यो जुम 1 1x मा रेकर्ड गरिएको छ। यहाँ देख्न सक्नुहुन्छ यो धनगढी उपमहानगरपालिका अन्तर्गत रहेका गाउँहरूमा यसो एकदम सानो सानो बाटोहरूमा पनि पिच गरिएको छ साथी। र यहाँका घरहरू देख्न सक्नुहुन्छ पुरै डिजाइन डिजाइनका छन्, धेरै स्टाइलका छन्, राम्रा छन्। र आफ्नो घरको अगाडि रुख लगाएपछि कतिको राम्रो देखिन्छ भने यस भिडियोमा देख्न सक्नुहुन्छ है साथी। पुरै हरियो देखिरहेछ नि त, कसैले आँप लगाएको छ, कसैले लिची लगाएको छ, कसैले गुलमोहरको रुख लगाएको छ र सबै चाहिँ हेर्न पनि राम्रो लाग्छ। धनगढी उपमहानगरपालिका यति सफा रहनुको कारण रहेको छ यहाँको व्यवस्था रहेको छ नि त हैन। तपाईको यहाँ कुनै केही खाएर चक्लेट हैन वा केही खाएर फोहोर फाल्न पाइँदैन र त्यस्तो फोहोर फालेको पाइएमा यहाँ जरिवाना रहेको छ र यहाँ सबैले यसको पालना गरेको छ। यो हो गौरी शङ्कर मन्दिर रहेको छ र मैले यसको भिडियो बनाइसकेको छु। धेरै नै ठुलो यसमा हनुमानको मन्दिर रहेको छ र शिव भगवानको पनि ठुलो मूर्ति रहेको छ। यहाँ बिहानको समय रहेको छ, बिहानको 7 बजेको यो समय रहेको छ। त्यस कारणले गर्दा यसमा देख्न सक्नुहुन्छ कतिपयहरूले मर्निङ वाक गरिरहेका छन्, साइक्लिङ गरिरहेका छन्। र यहाँ पिच भएकै कारणले गर्दा एक ठाउँबाट अर्को ठाउँ जान साइक्लिङको प्रयोग गरेर राम्रोसँग जान सकिन्छ। यो धनगढी उपमहानगरपालिकाका जुन रोडहरू छ नि, यो रोडहरू वडा बाई वडा उहाँहरूले चाहिँ सरसफाइ कार्यक्रम गर्नुहुन्छ। आफ्नै यहाँका जनताहरूले आफै पनि एउटा समूह बनाएर, ग्रुप बनाएर सरसफाइ गरिएको देखिन्छ साथी। मैले हेर्छु बिहान बिहान सिकिन्छ नि त, गाडी सिक्न गएपछि यसो देखिन्छ। र यहाँका विभिन्न गाउँहरू देखेको छु, किनभने अब गाडी सिक्ने क्रममा त गइन्छ नि त हैन। अब गाडी भनेको तपाईँको शाखा रोडहरूमा गइन्छ, मेन रोडमा भिडभाड हुन्छ नि त, त्यस कारणले गर्दा सिक्ने क्रममा यसो शाखा रोडहरूमा गएर सिकिन्छ। यो गुलमोहरको रुख थियो, फुल थियो, यहाँ देख्न सक्नुहुन्छ। र यसमा भन्छन् धनगढी उपमहानगरपालिकालाई सफा सहर हाम्रो सहर भन्छ नि त, हरियो सहर हाम्रो सहर, पुरै यस्तो नारा साँच्चीकै यहाँ लगाइएको छ र त्यसै अनुसार काम पनि यहाँ भइरहेको छ र देख्न पनि त्यसै अनुसार राम्रो देखिएछ। यो भिडियो हेर्नेहरू कहाँबाट देख्दै हुनुहुन्छ? नेपालबाट हो कि नेपालबाट देख्दै हुनुहुन्छ भने कुन ठाउँबाट, विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ अवश्य भन्नुहोला साथी।
साथै यो भिडियो हेरिराख्नु भएकोमा कसैको घर यस बाटो अन्तर्गत छ कि त्यस्तो कसैको घर छ भने अवश्य उहाँलाई यो भिडियो सेयर गरिदिनु होला। र आफ्नो गाउँघरको दृश्य हेर्न पाउँदा अवश्य नै धेरै खुसी लाग्छ होला नि त साथीहरूलाई, हैन? कोही विदेशमा गएको छ, आफ्नो गाउँघरको त सबलाई माया लाग्छ नि त। यहाँ घरहरू बहुत राम्रो देखिरहेछ। बिहानको दृश्य। धनगढी उपमहानगरपालिका अन्तर्गत रहेको यो जाई गाउँ, धनगढी गाउँ, कैलाली गाउँ, धेरै गाउँहरू रहेका छन्। र सबै गाउँहरूमा यसो यतातिर पानीको समस्या भए पनि जुन ह्यान्डपम्प हुन्छ नि त हैन, ह्यान्डपम्प छ, तर ह्यान्डपम्पको पानी खासै राम्रो लाग्दैन। र यहाँ धाराको व्यवस्था छ र सबैजना धाराकै पानी खान्छन्, बढीजसो धाराकै पानी राम्रो छ। खानेपानी भनेको धाराको पानी छ। र एक ठाउँ धारा सेट गरिएको हुन्छ भने सबैजना प्राय गरेर धेरैजना चाहिँ त्यसै धाराबाट पानी खाइरहेका हुन्छन्। मैले हेरेको छु साथी, पुरै 10वटा 15वटा जुन डब्बा हुन्छ नि त, कोही मिनरल वाटर वा अन्य चिसोको ठुलो ठुलो डब्बाहरू हुन्छ नि त, 5 लिटर 10 लिटर हो, त्यस्तो डब्बाहरू लिएर चाहिँ यहाँ पानी भर्न आउँछन् साथी। नल्का भन्छ नि त, नल्काको पानी खराब छ अनि धाराको पानी पिउन आउँछन् साथी। ल साथी, अब यसो भिडियो आफू बनाइएको छ हैन। अब जो व्यक्ति यो ठाउँ हेरेको छैन, धनगढी गाउँ, यो जाई गाउँ कसैले हेरेको छैन भने यो भिडियोबाट हेर्न सकिन्छ नि त, बुझ्न सकिन्छ।